नमस्कार, यो भिडियोमा हामी नेपालको संघ, प्रदेश र स्थानीय तहमा कसरी बजेट निर्माण हुन्छ भन्ने विषयमा अध्ययन गर्न गइरहेका छौँ। सर्वप्रथम बजेट भनेको के हो भनेर बुझ्नुपर्ने आवश्यकता हुन्छ। अब बजेट भनेको चाहिँ नर्मल्ली आय र व्ययको सामान्य प्रक्षेपणलाई हामी बजेट भनेर चिन्नुपर्ने हुन्छ। कुनै पनि देशले आय गर्नेको आयको स्रोत र त्यसको खर्चको स्रोत कहाँ कहाँ चाहिँ खर्च गर्ने भनेर चाहिँ एक वर्षको लागि बनाइएको कार्यक्रमलाई चाहिँ हामी बजेट भनेर चिन्दछौँ। अब नेपालमा चाहिँ नेपाल अहिले सङ्घीय शासन स्वरूपमा गइसकेपछि संघ, प्रदेश र स्थानीय तह गरी यसका तीन तहका सरकारहरू गठन भइसकेको तपाईँ हामीलाई सबैलाई सर्वविदितै छ। अब यस्तो क्रममा चाहिँ नेपालमा चाहिँ केन्द्र सरकार अथवा सङ्घीय सरकारले चाहिँ कसरी बजेट तर्जुमा गर्छ भन्ने विषयमा हामी अध्ययन गर्न गइरहेका छौँ। अब सर्वप्रथम त त्यसमा के हुन्छ भन्दाखेरि सबैले चाहिँ पहिलो पटक चाहिँ MTEF मध्यकालीन खर्च संरचना चाहिँ तर्जुमा गर्नुपर्ने हुन्छ। त्यसपछि त्यसमा चाहिँ कसरी कुन कार्यक्रमबिच चाहिँ कसैलाई प्राथमिकता दिने होइन, कसरी तारतम्यता गर्ने भनेर चाहिँ त्यहाँ मध्यकालीन खर्च संरचना बनाइसकेपछि चाहिँ त्यहाँबाट बजेट निर्माण सुरु हुन्छ। मध्यकालीन खर्च संरचनामा चाहिँ त्यो आर्थिक वर्ष र आगामी दुईवटा आर्थिक वर्षको लागि चाहिँ समग्रमा तीनवटा आर्थिक वर्षको लागि त्यो खर्चको प्रक्षेपण, आयको स्रोतको प्रक्षेपण आदि कुराहरू चाहिँ मध्यकालीन खर्च संरचनामा गरिन्छ। अब त्यसपछि के हुन्छ भन्दाखेरि नेपालको केन्द्रीय अर्थ मन्त्रालयले चाहिँ देशको म्याक्रो इकोनोमिक फ्रेमवर्कको निर्धारण गरेपछि त्यहाँ चाहिँ एउटा स्रोत अनुमान समिति हुन्छ। स्रोत अनुमान समितिले चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँबाट चाहिँ साधन स्रोत र खर्चको प्रारम्भिक अनुमान तयार गरिसकेपछि स्रोत अनुमान समितिबाट चाहिँ त्यसको क्षेत्रगत सीमाङ्कन निर्धारण गरिन्छ। अब क्षेत्रगत सीमाङ्कन निर्धारण गरिसकेपछि अर्थ मन्त्रालयको सहयोगमा चाहिँ राष्ट्रिय योजना आयोगबाट मन्त्रालयहरूलाई चाहिँ विभिन्न बजेटको मार्गदर्शन, सीमा र परिपत्र पठाउने काम हुन्छ। त्यसपछि के हुन्छ भन्दाखेरि सीमा र परिपत्रहरू पठाइसकेपछि चाहिँ मन्त्रालयबाट सम्बन्धित विभागहरूलाई चाहिँ मार्गदर्शन, सीमा र परिपत्र पठाउने काम हुन्छ। त्यसपछि मन्त्रालयहरूबाट चाहिँ के हुन्छ भन्दाखेरि विभागहरूमा पठाइयो, विभागबाट चाहिँ विभाग सम्बद्ध त्यसका त्यो मातहतका कार्यालयहरूमा चाहिँ त्यसकै मार्गदर्शन, सीमा र परिपत्र पठाउने काम हुन्छ। त्यसरी पठाइसकेको सीमाहरूमा चाहिँ आवश्यक विभिन्न कार्यालयहरूले चाहिँ आफूलाई आवश्यक पर्ने बजेटको विषयमा चाहिँ इकाइगत कार्यालयहरूबाट चाहिँ सम्बन्धित विभागमा चाहिँ यो यो कार्यक्रममा चाहिँ हामीलाई यो वर्षको लागि यसरी बजेट दिनुहोला भनेर चाहिँ बजेटको प्रस्ताव गरिसकेपछि के हुन्छ भन्दाखेरि अब विभाग र अन्तर्गतको बजेट सम्बन्धित मन्त्रालयमा प्रस्ताव हुन्छ। त्यसपछि विभागले चाहिँ मन्त्रालयलाई चाहिँ हामीलाई चाहिँ यो यो विषयमा चाहिँ यति यति खर्च चाहियो, यति यति चाहिँ हामीलाई बजेट चाहिन्छ भनेर चाहिँ उनीहरूले बजेटको प्रस्ताव पेश गरिसकेपछि चाहिँ अब सम्बन्धित मन्त्रालयबाट चाहिँ अब राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयमा चाहिँ बजेट प्रस्ताव हुन्छ। अब त्यो मन्त्रालयले चाहिँ बजेट प्रस्ताव गरिसकेपछि के हुन्छ भन्दाखेरि राष्ट्रिय योजना आयोगमा चाहिँ नीतिगत छलफल हुन्छ। त्यहाँ चाहिँ अब कुन कुन नीति कसरी प्रायोरिटी दिने भनेर है त्यो नीतिमा छलफल हुन्छ भने अर्थ मन्त्रालयमा चाहिँ कार्यक्रमगत खर्च र कार्यक्रमगत र खर्च शीर्षकगत चाहिँ त्यहाँ छलफल हुन्छ। छलफल भइसकेपछि के हुन्छ भन्दाखेरि अर्थ मन्त्रालयमा चाहिँ मस्यौदा तयारी र अन्य आवश्यक कागजातहरूको तयारी गरिन्छ र विभिन्न किसिमका त्यहाँ 8-9 थरीका कागजहरू चाहिँ बनाउनु पर्ने हुन्छ। जस्तै अब त्यो विनियोजन विधेयकदेखि लिएर होइन खर्च, राष्ट्र ऋण उठाउने विधेयक, खर्च गर्ने विधेयक, यी विभिन्न विधेयकहरू चाहिँ बनाउनु पर्ने हुन्छ। त्यो छलफल त्यो तयारी गरिसकेपछि चाहिँ अब अर्थ मन्त्रालयले चाहिँ मन्त्री परिषदमा लान्छ र मन्त्री परिषदले स्वीकृति गरिसकेपछि चाहिँ अब यो संसदमा जान्छ। संसदमा चाहिँ बजेटमाथि चाहिँ विभिन्न विषयमा छलफल हुन्छ। बजेटको अब त्यहाँ आए देशको स्थिति अनुसार बजेटहरू चाहिँ ठिक भएछ कि छैन, विभिन्न किसिमका होइन नीति कार्यक्रमहरू अनि त्यसपछि आवधिक योजनाहरू मध्यकालीन खर्च संरचनाका आधारमा चाहिँ अब हाम्रो बजेट चाहिँ ठिक छ कि छैन भन्ने विषयमा चाहिँ संसदमा दफावार छलफल भइसकेपछि चाहिँ त्यहाँ के हुन्छ भन्दाखेरि त्यहाँबाट चाहिँ एउटा निष्कर्षसहित चाहिँ पारित हुन्छ र त्यहाँबाट चाहिँ बजेट अनुमोदन भइसकेपछि चाहिँ नेपालको बजेट तर्जुमा प्रक्रिया समाप्त हुन्छ र त्यसपछि बजेट कार्यान्वयन अन्तर्गत पर्दछ, पुग्छ भनेर चाहिँ हामीले बुझ्नुपर्छ। भनेपछि समग्रमा हामीले सङ्घीय बजेट तर्जुमा गर्दाखेरि चाहिँ सबैभन्दा पहिला मध्यकालीन खर्च संरचना निर्माण गर्नुपर्यो। त्यसपछि अर्थ मन्त्रालयले चाहिँ म्याक्रो इकोनोमिक फ्रेमवर्कको निर्धारण गरिसकेपछि चाहिँ स्रोत अनुमान समितिबाट चाहिँ साधन स्रोत र खर्चको प्रारम्भिक अनुमान हुन्छ। त्यसपछि के हुन्छ भन्दाखेरि स्रोत अनुमान समितिबाट क्षेत्रगत सीमाङ्कन निर्धारण भइसकेपछि चाहिँ अर्थ मन्त्रालयको सहयोगमा चाहिँ राष्ट्रिय योजना आयोगबाट मन्त्रालयहरूलाई चाहिँ मार्गदर्शन, सीमा र परिपत्र पठाउने काम हुन्छ। त्यसपछि मन्त्रालयहरूबाट सम्बन्धित विभागहरूमा मार्गदर्शन, सीमा र परिपत्र पठाउने काम हुन्छ। त्यसपछि चाहिँ मन्त्रालयहरूबाट चाहिँ विभागहरूलाई चाहिँ मार्गदर्शन पठाइसकेपछि चाहिँ अब त्यहाँ विभागहरूबाट चाहिँ मातहतका कार्यालयहरूमा चाहिँ मार्गदर्शन सीमा र परिपत्र पठाउने काम हुन्छ। त्यसपछि त्यहाँ इकाइगत कार्यालयहरूमा चाहिँ कार्यालयहरूबाट चाहिँ सम्बन्धित विभागमा फेरि बजेट प्रस्ताव गरिसकेपछि चाहिँ विभाग तथा अन्तर्गतका कार्यालयहरूबाट चाहिँ त्यहाँबाट चाहिँ मन्त्रालयमा प्रस्ताव हुन्छ र सम्बन्धित मन्त्रालयले चाहिँ राष्ट्रिय योजना आयोग तथा अर्थ मन्त्रालयमा बजेट प्रस्ताव गरिसकेपछि त्यहाँ चाहिँ राष्ट्रिय योजना आयोगमा नीतिगत छलफल हुन्छ भने अर्थ मन्त्रालयमा कार्यक्रमगत खर्च र शीर्षकगत खर्च हुन्छ। र त्यसपछि चाहिँ के हुन्छ, अर्थ मन्त्रालयबाट चाहिँ मस्यौदा तयारी गरिसकेपछि अन्य विभिन्न किसिमका कागजातहरू तयार गरिन्छ अनि त्यसपछि त्यसलाई मन्त्री परिषदमा लाइन्छ। मन्त्री परिषदमा पनि छलफल हुन्छ र त्यहाँबाट पारित भइसकेपछि चाहिँ त्यहाँबाट संसदमा जान्छ। संसदमा दफावार छलफल भएपछि त्यहाँबाट चाहिँ अनुमोदन हुन्छ र यसरी चाहिँ केन्द्रीय बजेट तर्जुमा प्रक्रिया समाप्त भई कार्यान्वयनको चरणमा पुग्छ भनेर चाहिँ हामीले अध्ययन गऱ्यौँ। अब त्यसपछि हामी सङ्घ मात्र छैन, हामी त तीन तहको सरकारमा गइसकेका छौँ। तीन तहको सरकारमा गइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि अब हाम्रो त अर्को तह पनि छ, स्थानीय तहदेखि लिएर प्रदेश पनि छ। अब हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि अब प्रदेशको बजेट योजना तर्जुमाहरू चाहिँ कसरी हुन्छ त भन्ने विषयमा हामी अब छलफल गर्न गइरहेका छौँ। अब सर्वप्रथम के हुन्छ भन्दाखेरि अब त्यसमा पनि प्रदेशको चाहिँ आर्थिक मामिला तथा योजना मन्त्रालयबाट चाहिँ 3 वर्षको लागि मध्यकालीन खर्च संरचना तयार हुन्छ। त्यसपछि मध्यकालीन खर्च संरचना तयार गरिसकेपछि चाहिँ नेपाल सरकारबाट राजस्व बाँडफाँड र वित्तीय समानीकरण अनुदानको सिलिङ प्राप्त भएपछि चाहिँ त्यहाँ मस्यौदा निर्माणमा जुट्ने गर्छन्। त्यसपछि के हुन्छ भन्दाखेरि चालु आर्थिक वर्षको स्रोत अनुमान र खर्चको सीमा निर्धारण गरिन्छ र त्यसमा चाहिँ आर्थिक मामिला तथा योजना मन्त्रालयले चाहिँ सम्बन्धित निकायलाई चाहिँ बजेट सीमा मार्गदर्शन पठाउने काम गर्छ र मातहतका निकायहरूले चाहिँ मन्त्रालयमा फेरि त्यो बजेटको मार्गदर्शन अनुसार चाहिँ बजेट प्रस्ताव पठाउने गर्छन् र आन्तरिक मामिला तथा होइन आर्थिक मामिला तथा योजना मन्त्रालयले र सम्बन्ध निकायहरूबिच त्यहाँ बृहत छलफल हुन्छ। बृहत छलफल भइसकेपछि त्यहाँ चाहिँ मन्त्रालयद्वारा चाहिँ मस्यौदा निर्माण हुन्छ। बजेटको मस्यौदा निर्माण भइसकेपछि त्यहाँ प्रदेश मन्त्री परिषदबाट चाहिँ यसलाई पेश गरिन्छ अनि मन्त्रालयबाट चाहिँ संसदमा प्रस्तुत गर्ने गरिन्छ भने त्यसपछि अब प्रदेश सभाबाट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ छलफल र स्वीकृति प्राप्त गरिसकेपछि चाहिँ प्रदेशको पनि बजेट तर्जुमा प्रक्रिया समाप्त हुन्छ। भनेपछि के बुझ्नु पर्यो, यसमा चाहिँ आर्थिक मामिला तथा योजना मन्त्रालयले एमटिइएफ निर्माण गर्छ। त्यसपछि नेपाल सरकारबाट प्राप्त हुने राजस्वको बाँडफाँड र वित्तीय समानीकरण अनुदानको सिलिङ प्राप्त भएपछि चाहिँ उनीहरू आफै मस्यौदा निर्माणमा जुट्छन्। त्यसपछि चालु आर्थिक वर्षको चाहिँ स्रोत अनुमान र खर्चको सीमा निर्धारण गरिसकेपछि आर्थिक मामिला तथा योजना मन्त्रालयले चाहिँ सम्बन्धित निकायलाई बजेट मार्ग सीमा होइन त्यसको बजेटको सीमा मार्गदर्शन पठाउने गरिन्छ र त्यसपछि मातहतका निकायहरूले चाहिँ मन्त्रालयमा प्रस्ताव पठाउँछन् र अनि आर्थिक मामिला तथा योजना मन्त्रालयले र सम्बन्धित निकायहरू चाहिँ त्यहाँ बृहत छलफलमा जुट्छन्। छलफलमा जुटिसकेपछि अब मन्त्रालयद्वारा चाहिँ मस्यौदा निर्माण हुन्छ। अन्तिम मस्यौदा होइन निर्माण गर्छ। बजेटको मस्यौदा निर्माण गरिसकेपछि त्यो चाहिँ मन्त्री परिषदमा पेश गरिन्छ र मन्त्री परिषदबाट चाहिँ स्वीकृत भइसकेपछि चाहिँ यसलाई चाहिँ के हुन्छ भन्दाखेरि प्रदेश सभामा पुरै छलफलको लागि प्रस्तुत गरिन्छ र त्यसपछि त्यहाँ एकदम दफावार छलफल भइसकेपछि चाहिँ त्यहाँ चाहिँ अब आवश्यकता अनुसार चाहिँ संशोधनसहित त्यहाँ चाहिँ स्वीकृत हुन्छ र यो प्रदेशको बजेट कार्यान्वयनमा जान्छ। यो त भयो हामीले प्रदेशको बजेट तर्जुमा प्रक्रिया। अब स्थानीय तहले चाहिँ कसरी बजेट तर्जुमा गर्छ त, नेपालका स्थानीय तहले कसरी बजेट तर्जुमा गर्छन्, कसरी चाहिँ प्र्याक्टिस भइरहेछ भन्ने विषयमा हामी छलफल गर्न गइरहेका छौँ। अब त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि सबैभन्दा पहिला चाहिँ अब प्रदेशले चाहिँ आय र व्ययको प्रक्षेपण गरिएको वित्तीय होइन विवरण चाहिँ सङ्घीय सरकारमा चाहिँ पुसको अन्तिम मसान्तभित्र पेश गरिसक्नुपर्छ। भनेपछि आय र व्ययको प्रक्षेपण गरिएको विवरण सङ्घीय सरकारमा पुस अन्तिम होइन दिन अन्तिमसम्म चाहिँ के गर्नु पर्यो, पठाउनु पर्यो। त्यसपछि अब सङ्घ र प्रदेशबाट चाहिँ बजेटको सीमा प्राप्त गर्ने हुन्छ। भनेपछि चैत मसान्तसम्म चाहिँ अब नेपाल यो स्थानीय तहलाई चाहिँ बजेट होइन सङ्घ र प्रदेशले चाहिँ कस्तो कतिको बजेटको सीमा दिने भनेर चाहिँ उनीहरूले चाहिँ त्यो सीमा दिइसकेपछि चाहिँ अब के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ स्रोत अनुमान तथा बजेट होइन सीमा निर्धारण हुन्छ। अब त्यहाँ चाहिँ त्यहाँको मेयरको अथवा अध्यक्षको नेतृत्वमा चाहिँ स्रोत अनुमान तथा बजेट सीमा समिति हुन्छ। त्यसकोले चाहिँ अब त्यसको अब स्रोतहरू कसरी अनुमान गर्छ, त्यसपछि त्यहाँ चाहिँ अब बजेटको सीमा कति हुन्छ भनेर चाहिँ तिनीहरूले चाहिँ निर्धारण चाहिँ वैशाख 10 गतेभित्र त्यो निर्धारण गरिसकेका छन्। त्यसपछि त्यहाँ चाहिँ अब बस्ती स्तरबाट चाहिँ योजनाहरू छनौट गरिन्छ। विभिन्न किसिमका योजनाहरू चाहिँ बस्ती बस्तीमा गएर चाहिँ योजनाहरू छनौट गरिन्छ। कहिलेसम्म गरिसक्नुपर्छ भन्दाखेरि वैशाख मसान्तसम्ममा चाहिँ यो बस्ती स्तरबाट चाहिँ योजना छनौट गर्नुपर्छ। त्यसपछि तिनीहरूले चाहिँ अब जेठ 15 गतेभित्रमा चाहिँ के हुन्छ भन्दा वडामा चाहिँ योजना छनौट र प्राथमिकीकरणको कार्यक्रमहरू समापन गर्नुपर्छ।
त्यसपछि असार 5 गतेभित्र चाहिँ बजेट तथा कार्यक्रम तर्जुमा हुन्छ। बजेट तथा कार्यक्रम तर्जुमा चाहिँ त्यहाँको सम्बन्धित निकायको सम्बन्धित पालिकाको उपप्रमुख अथवा उपाध्यक्षको नेतृत्वमा बजेट तथा कार्यक्रम तर्जुमा समिति हुन्छ र त्यसले चाहिँ असार 5 गतेभित्र चाहिँ बजेट तथा कार्यक्रम त्यो आर्थिक वर्षको लागि तर्जुमा गरिसकेपछि चाहिँ अब पालिकामा चाहिँ असार 10 गते चाहिँ बजेट तथा कार्यक्रमको चाहिँ त्यहाँ चाहिँ पारित गरिन्छ। छलफल गरिसकेपछि पालिकाबाट चाहिँ गाउँपालिका अथवा नगरपालिकाबाट चाहिँ त्यहाँको स्वीकृत कार्यक्रम बजेट तथा कार्यक्रम स्वीकृत भइसकेपछि चाहिँ अब त्यो चाहिँ सभामा जान्छ र सभामा चाहिँ कार्यक्रमहरू बजेट तथा कार्यक्रम चाहिँ असार 30 गतेभित्रमा चाहिँ पारित स्वीकृत गरेर कार्यान्वयनमा लानुपर्छ। यो त भयो स्थानीय तहको तर्जुमा बजेट तर्जुमा प्रक्रिया। भनेपछि यसलाई सरसर्ती समराइज गर्दाखेरि चाहिँ पहिलो भनेको चाहिँ आर्थिक वर्षको होइन आर्थिक वर्षको चाहिँ त्यसको लागि चाहिँ आय र व्ययको प्रक्षेपण गरेको विवरण चाहिँ सङ्घीय सरकारमा चाहिँ पुस 30 गतेभित्र पठाइसक्नुपर्छ। त्यसपछि के हुन्छ भन्दाखेरि चैत मसान्तभित्रमा चाहिँ त्यहाँ चाहिँ होइन स्थानीय तहमा चाहिँ सङ्घ र प्रदेशबाट चाहिँ बजेटको सीमा प्राप्त हुन्छ। त्यसपछि वैशाख 10 गतेभित्र स्रोत अनुमान तथा बजेट सीमा निर्धारण हुन्छ अनि वैशाख मसान्तभित्र चाहिँ बस्ती स्तरबाट चाहिँ त्यहाँ चाहिँ योजना छनौट हुन्छ। त्यसपछि जेठ 15 गतेभित्र चाहिँ वडामा चाहिँ योजना छनौट र प्राथमिकीकरण हुन्छ अनि त्यसपछि असार 5 गतेभित्र चाहिँ बजेट तथा कार्यक्रम तर्जुमा हुन्छ अनि असार 10 गतेमा चाहिँ पालिकाबाट चाहिँ बजेट तथा कार्यक्रम स्वीकृत भइसकेपछि असार 30 गते चाहिँ सभाबाट कार्यक्रम स्वीकृत गरेर बजेट निर्माण हुन्छ। यो त भयो स्थानीय तहको बजेट तर्जुमा प्रक्रिया। समग्रमा हामीले यो भिडियोमा स्थानीय तह, प्रदेश र सङ्घको बजेट तर्जुमाका विषयमा।